रवि लामिछाने अब छुट्छन् कि के गर्छन् त?
रवि लामिछाने छुट्छन् नि, सर्वोच्चबाट छुट्ने उनको प्रशस्त आधार।
छुट्छन्? आधारहरू के छन्? ल आधारहरू प्रमाणहरू के छन् तपाईँहरू भनिदिनु।
धरौटी होइन, उनले चाहिँ के भन्दाखेरि एउटा
छुट्ने आधारहरू
सहकारीबाट उनले लोन लिएको कुरा स्वीकार्दाखेरि पनि के भन्दा त्यो लोन बुझाउने कुरा भन्दा सिवाय उनले के भन्दाखेरि अरू त्यो सहकारी ठगी भनेर उनी भागेका होइन।
होइनन्।
उनी चाहिँ के छ भन्दा संसदमै उपस्थित भएर संसदमै बयान दिएको अवस्था हो।
हो,
त्यसकारण त्यो सबै उनले गरेका बयानहरू, उनले दिएका प्रमाणहरू, जीबी राई चाहिँ त्यसको प्रमुख अभियुक्त भएको, जीबी राई प्रमुख अभियुक्त जसले चाहिँ सहकारी लोनको सबै लोनहरू निकाल्ने चाहिँ उसकै हैसियत भएको हुनाले रविले त खालि 15% सेयर के भन्दा त्यो पनि काम गरे बापत दिएको सेयर लिएको मात्रै हो।
जीबी राई हो।
त्यसकारण पनि के छ भन्दाखेरि उनले चाहिँ के भन्दा भोलिको दिनमा यो के भन्दा धरौटीमै छुटेर उनले चाहिँ मुद्दाको पूर्वपक्ष गर्न पाउँछन्, फेरि धरौटीमै हुन्छ।
यसको मतलब रवि लामिछाने छुट्छन्। रवि लामिछानेका विरोधीहरू अहिले ललिपप बाँध्दै हिँडिरहेका छन्। रवि लामिछाने हाम्रो दुश्मन जेलतिर गयो भने नाच्दै हिँडिरहेका छन्।
होइन, त्यो
तिनीहरूको नाच, तिनीहरूको खुसी धेरै दिन टिक्दैन होइन?
होइन, अरू धरौटी अरू ठगीका मान्छेहरू पनि सबै छुटेका छन् नि। त्यसकारण एउटा अदालतले गरेको त्रुटिलाई फेरि अर्को अदालतबाट करेक्सन गरिन्छ, हाम्रो न्याय सिस्टम हो। त्यसकारण उच्चले गरेको निर्णयलाई फेरि सर्वोच्च अदालतले करेक्सन गर्छ। यसलाई के भन्दाखेरि पहिलेको अवस्थामा लान्छ,
यसको मतलब रवि लामिछाने अहिले जुन निराश छन्, जुन एउटा पीडादायक क्षणमा छन्, यो धेरै समय
त्यो निराश हुनुपर्ने अवस्था छैन। सम्मानित सर्वोच्च अदालतबाट न्याय पाउने सम्भावना एकदम 90% छ उहाँको,
90% रवि छुट्ने छन्।
एकदम त्यो एकदम धरौटीमा छुट्ने सम्भावना छ उहाँको।
के यो कानुन सम्मत छ?
कानुन सम्मत छैन नि, छैन।
छैन।
त्यसरी त अदालतको पत्र नबोकिकन कसैले हिँड्नु भनेको त्यो कानुनलाई आफूले हात लिन हो।
न्यायालयले गलत काम गर्यो र न्यायाधीशमाथि नै छानबिन गर्नुपर्ने अवस्था आयो भने यसलाई कसरी अगाडि बढाउन सकिन्छ?
त्यो न्यायाधीशमाथि छानबिन होइन, न्यायाधीशमाथि छानबिन गर्ने त न्याय परिषद छँदैछ, न्याय परिषदले गर्ने हो।
यो न्याय निरूपणको अवस्था कसरी रहन्छ? खै यसमा केही आवाज उठाछ यो विषयमा? रविको केसमा किन आवाज उठाएन?
यो त सम्बन्धित आवाज त उठाउनु पर्ने हो। यो त सम्बन्धित
तपाईँहरू जस्ता वकिलहरूले बोल्नु पर्दैन?
नै त्यो आधिकारिक तपाईँको जुन स्ट्याटस आयो त्यो चाहिँ के छ भन्दा मैले आफूले त्यो चाहिँ अहिलेसम्म देख्न चाहिँ पाएको छैन।
आवाज किन उठाउनु भएन तपाईँहरूले?
तपाईँले मैले चाहिँ पछिल्लो मात्रै देखेँ, अघिल्लो स्ट्याटस चाहिँ त्यो देखेको छैन।
ए तपाईँले देख्नु भएन, हेर्नु भएन होइन?
अदालतको एउटा कानुनी प्रक्रिया नै हो। यो कानुनी प्रक्रिया अन्तर्गत जुन आदेश भएको छ उच्च अदालतको, त्यो आदेश चाहिँ गर्नुपर्ने के कारण थियो भनेर अहिले कारण देखाउ आदेश मागेको छ।
हो।
अब यो आदेश चाहिँ उहाँहरूले फेरि न्यायाधीशहरूले त्यो आदेशको बारेमा आफूले फेरि लेखेर दिनुहुन्छ, त्यो अदालत मार्फत फेरि सर्वोच्च अदालतमा आउँछ, त्यो आइसकेपछि फेरि पेशी हुन्छ। त्यो पेशीमा चाहिँ के भन्दाखेरि त्यो आदेश ठिकै गरेको थियो अथवा बेठिक गरेको थियो, त्यो आदेश हुनुपर्थ्यो अथवा हुनु पर्दैन थियो भन्ने कुराको त्यति बेला फाइनल बहस हुन्छ।
तर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आराम छ।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमाइयो, चार जिल्ला घुमाइयो, चार जिल्लाबाट चाहिँ हिरासत मुक्त गरियो र अहिले तुलसीपुर उच्च अदालत बुटोलबाट उहाँलाई हिरासतमा पठाएको छ। जुन पक्राउ गर्दाखेरिको दृश्य देखियो, यसलाई के भन्नुहुन्छ तपाईँ?
यो त एकदमै नमिल्ने खालको,
कस्तो नमिल्ने?
अदालतबाट पत्र नआइकन प्रहरीबाट जुन किसिमको कानुन सम्मत छैन नि, छैन।
के यो कानुन सम्मत छ? छैन।
त्यसरी त अदालतको पत्र नबोकिकन कसैले हिँड्नु भनेको त्यो कानुनलाई आफूले हात लिन हो। कसैले पनि
जुन पक्राउ पुर्जी रवि लामिछानेको घरको बेडमा गएर बसेर लेख्न थाले प्रहरीले,
एकदम पक्राउ त्यसरी हुँदैन। पक्राउ पुर्जी त अदालतले दिने,
के गर्नु पर्थ्यो? यो प्रक्रियागत कसरी अगाडि बढ्दा ठिक हुन्छ?
जिल्ला अदालतको आदेश बदर भएपछि उच्च अदालतले अर्को आदेश दिन्छ र अर्को पक्राउ पुर्जी पनि अदालतले नै जारी गर्छ कि अब तपाईँको पहिलाको धरौटी राखेको कुरा अब बदर भयो, अब तपाईँलाई चाहिँ थुनामा राख्ने आदेश भएको हुनाले तपाईँलाई थुनामा राख्नलाई यो चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ भन्ने खालको पत्र लिएर मात्रै जाने हो।
अब उच्च अदालतबाट पनि वेबसाइटमा दुई दुईवटा आदेश पब्लिक भएका थिए, 10-10 मिनटमा परिवर्तन भएका थिए। एउटा आदेशले थुन्ने भन्छ, एउटा आदेशले नथुन्ने भन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब
यो अदालतको उच्च अदालतकै त्रुटि भनेर भन्न सकिन्छ?
यो चाहिँ आदेशलाई चाहिँ के छ भन्दाखेरि उहाँहरूले त्रुटि हो कुन वास्तविक हो भन्ने कुरा चाहिँ उहाँहरूले अहिले आएको आदेशलाई नै हामीले आधिकारिक मान्नुपर्छ। पहिला के थियो भन्ने कुरा अब त्यो आदेशलाई कहिलेकाहीँ के हुन्छ भने उहाँहरूले किन त्यसरी हालियो, त्यो त उहाँहरूको गल्ती हो। कुनै एउटा आदेश हालिन्छ भने फेरि त्यसलाई चाहिँ के भने त्यो जनतामा पब्लिकमा आइसकेपछि त्यस्ता घटनाहरू धेरै भएका छन्, त्यस्ता अदालतका त्यस्तो किसिमको घटनाहरू धेरै भएका छन्। त्यस्तो किसिमको एउटा के भन्दा आधिकारिक वेबसाइटमा चाहिँ के भन्दाखेरि त्यस्तो खालको स्ट्याटस चाहिँ कहिले पनि आउनु हुँदैन।
यसरी 10-10 मिनटमा परिवर्तन हुन्छ। न्यायालयमाथि जनताले, हामी कानुनी राज्यमा भएको कारणले पनि न्यायालयमाथि विश्वास गर्नुपर्ने हुन्छ, तर 10-10 मिनटमा परिवर्तन हुने, के अरे आदेश नै फेरबदल हुने हुँदै गर्दा नेपाली जनताले, नागरिकले विश्वास कसरी गर्ने?
होइन, स्ट्याटस चाहिँ एकदम आधिकारिक हुनु पर्यो।
विश्वास गर्ने बाटो रहन्छ? ठाउँ छ?
स्ट्याटसलाई चाहिँ के भन्दाखेरि त्यो परिवर्तन गर्ने खालको स्ट्याटसहरू हाल्नु हुँदैन। धेरै यस्ता चाहिँ समस्याहरू धेरै आएका छन् स्ट्याटसको बारेमा। यो काठमाडौँ जिल्ला अदालतमा पनि एउटा स्ट्याटसमा पहिला एकजना मुद्दा पहिला वादी दाबी नपुग्ने आयो, पछि वादी दाबी पुग्ने आयो। यस्ता खालका चाहिँ तपाईँको स्ट्याटस पटक पटक आइरहेछन्। यो चाहिँ के भने सम्मानित सर्वोच्च अदालतले यसलाई चाहिँ के भन्दा नियन्त्रण गर्नुपर्ने हो। यस्तो खालको नआउनेलाई निकाल्ने, यसरी आउने कर्मचारी अथवा त्यो वेबसाइटलाई चाहिँ के छ भन्दाखेरि अबदेखि आइन्दा त्यसलाई चाहिँ यस्तो खालको नआओस् भन्ने खालको कारवाही हुनुपर्ने हो। त्यो भएको अवस्था छैन। यो चाहिँ के भन्दाखेरि पटक पटक जनतालाई चाहिँ के भन्दाखेरि एक किसिमको भ्रमित बनाउने अथवा अदालतप्रति चाहिँ अनास्था हुने खालको चाहिँ समस्या, त्यो खालको चाहिँ के भन्दा स्ट्याटस चाहिँ लेखिनु हुँदैन।
न्यायालयमाथि नै यसरी जुन दुई दुईवटा आदेश आउने र यदि न्यायालयले गलत काम गर्यो र न्यायाधीशमाथि नै छानबिन गर्नुपर्ने अवस्था आयो भने यसलाई कसरी अगाडि बढाउन सकिन्छ?
त्यो न्यायाधीशमाथि छानबिन होइन, न्यायाधीशमाथि छानबिन गर्ने त न्याय परिषद छँदैछ, न्याय परिषदले गर्ने हो।
यो न्याय निरूपणको अवस्था कसरी रहन्छ? खै यसमा केही आवाज उठाछ यो विषयमा? रविको केसमा किन आवाज उठाएन?
यो त सम्बन्धित आवाज त उठाउनु पर्ने हो। यो त सम्बन्धित
तपाईँहरू जस्ता वकिलहरूले बोल्नु पर्दैन?
नै त्यो आधिकारिक तपाईँको जुन स्ट्याटस आयो त्यो चाहिँ के छ भन्दा मैले आफूले त्यो चाहिँ अहिलेसम्म देख्न चाहिँ पाएको छैन।
आवाज किन उठाउनु भएन तपाईँहरूले? ए तपाईँले देख्नु भएन, हेर्नु भएन होइन?
मैले चाहिँ पछिल्लो मात्रै देखेँ, अघिल्लो स्ट्याटस चाहिँ त्यो देखेको छैन। मैले सुने
हेर्नुहोस् त, त्यही आदेश पनि कपी पेस्ट गरिएको छ। सन्दीप लामिछानेको केसको सबै वाक्य वाक्यदेखि लिएर सबै सर्लगै कपी पेस्ट गरेको छ। यसो कपी पेस्ट गर्नु मिल्छ?
होइन, आदेश भनेको त कस्तो हुन्छ भने त्यसलाई कपी पेस्ट भन्न मिल्दैन। आदेश चाहिँ कस्तो हुन्छ भने अदालतबाट आउने आदेशहरू एउटै फर्मेटमा भएको कारणले गर्दाखेरि
कस्तो एउटै फर्म्याट, मुद्दा फरक होइन र भने।
मुद्दा फरक भए पनि फर्मेट चाहिँ कस्तो हुन्छ भने आदेशको फर्मेट प्राय सबै एकै खालको हुन्छ। यो भएको हुनाले जिल्ला अदालतको आदेश यो भएको हुनाले उच्च अदालतबाट यस्तो आदेश भएको र अब यस्तो हुन्छ भन्ने खालको चाहिँ लेखिने भएको हुनाले त्यसलाई चाहिँ हामीले कपी गरेको भन्न मिल्दैन, किनभने फैसला पनि एउटै खालका हुन्छन्, आदेशहरू पनि एउटै खालको हुन्छ। त्यो किन ढाँचामा आउने फर्मेटमा आउने भएकोले त्यसलाई चाहिँ हामीले अन्यथा लिन सकिँदैन। तर जुन स्ट्याटस आयो भन्नुभयो तपाईँले, ती स्ट्याटसहरू फरक फरक आएको हो भने त्यसको बारेमा चाहिँ के भने न्याय परिषदले त्यसलाई चाहिँ के भन्दाखेरि किन स्ट्याटस आयो भन्ने कुराको न्याय परिषदले त्यसलाई अध्ययन र अनुसन्धानको विषय बनाउनु पर्ने।
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कि रवि लामिछानेकी श्रीमती नकिता पौडेल सर्वोच्च अदालत पुगिसक्नु भएको छ र सर्वोच्चले पनि कैफियत झिकाउन माग गरेको छ उच्च अदालतलाई। अबको यो बाटो कसरी अगाडि बढ्छ?
अब सर्वोच्च अदालत
रविलाई किन थुनेको भनेर स्पष्टीकरण मागेको छ।
होइन, यो त के भने अदालतको एउटा कानुनी प्रक्रिया नै हो। यो कानुनी प्रक्रिया अन्तर्गत जुन आदेश भएको छ उच्च अदालतको, त्यो आदेश चाहिँ गर्नुपर्ने के कारण थियो भनेर अहिले कारण देखाउ आदेश मागेको छ।
हो,
अब यो आदेश चाहिँ उहाँहरूले फेरि न्यायाधीशहरूले त्यो आदेशको बारेमा आफूले फेरि लेखेर दिनुहुन्छ, त्यो अदालत मार्फत फेरि सर्वोच्च अदालतमा आउँछ, त्यो आइसकेपछि फेरि पेशी हुन्छ। त्यो पेशीमा चाहिँ के भन्दाखेरि त्यो आदेश ठिकै गरेको थियो अथवा बेठिक गरेको थियो, त्यो आदेश हुनुपर्थ्यो अथवा हुनु पर्दैन थियो भन्ने कुराको त्यति बेला फाइनल बहस हुन्छ।
जुन डिजिटल लाइफले जुन तरिकाले पठाउने, जुन हामीलाई कागज पठाउने, फाइल पठाउने, नपठाउनु, डिजिटल तरिकाले वेबसाइटमा अपलोड गर्नु भनेको छ नि, जुन आदेशहरू 15 दिनभित्र ती सम्पूर्ण फाइलहरू बुझाइसक्नुपर्ने अवस्था आएको छ। यदि बुझाइएन भने, ती स्पष्टीकरण आएनन् भने अवस्था के रहन्छ?
त्यो समयभित्र आएन भने त त्यसलाई स्पष्टीकरण लिन सकिन्छ, अदालतले स्पष्टीकरण लिएर त्यो फाइल नपठाउनेहरूलाई कारवाही गर्न सकिन्छ।
एउटा तपाईँ एउटा कानुनविद, कानुनी सम्बन्धी विज्ञता हासिल गरेको व्यक्ति भएको कारणले रवि लामिछाने सहकारीमा जोडिएका छैनन् भनेर संसदीय समितिले भनिसकेका छ। र तपाईँको व्यक्तिगत हिसाबले कसरी हेर्नुहुन्छ?
होइन, हामीले व्यक्तिगत भन्दा नि कानुनी हिसाबले भन्नु पर्यो।
होइन, मैले तपाईँको व्यक्तिगत हिसाबले सोध्दा, मैले तपाईँको कानुन विज्ञता हुनुहुन्छ तपाईँ, मैले बुझेँ, तर संसदीय समितिले भनिसकेका छ प्रत्यक्ष रूपमा रवि लामिछाने जोडिएका छैनन्।
यो वास्तवमा होइन, रविजीको केस चाहिँ के भन्दाखेरि सहकारीबाट उहाँले रकम लिएको रहेछ भने उहाँले सहकारी पीडितमा गएर त्यो पैसा बुझाउनु पर्ने अवस्था रहेछ भने पैसा बुझाएर उहाँले मिलापत्र गर्दा त्यो केस चाहिँ सरकारवादी मुद्दा होइन, देवानी मुद्दामा चल्ने अवस्था थियो होइन। त्यो देवानी अवस्थाको मुद्दालाई फौजदारी अवस्थामा सरकारले कन्भर्ट गरेको चाहिँ हो।
किन गर्यो त्यो गर्नु?
अब त्यो त सरकारले के भन्दाखेरि
के अहिले कतिले भन्दा राजनीतिक प्रतिशोध साथी हो रविमाथि भन्दैछन्, के त्यही हो? राजनीतिक प्रतिशोध नै हो।
त्यसलाई चाहिँ के भन्दाखेरि फौजदारी रूपमा जुन लगिएको छ त्यो व्यक्तिगत एउटा चाहिँ के भन्दाखेरि सहकारी पीडितको समस्या थियो, सहकारी पीडितको मुद्दा थियो।
सहकारी पीडितको मुद्दामा सहकारी पीडितबाट चाहिँ के भन्दाखेरि सहकारीको अध्यक्ष उपाध्यक्षदेखि तिनीहरूलाई कसैलाई पनि के भन्दाखेरि कानुनी घेरामा चाहिँ के भन्दाखेरि नल्याएर अब सबै के भन्दा यो रविकै कारणले गर्दा मात्रै त्यहाँबाट लोन प्रवाह भएको रहेछ जस्तो गरेर जुन गरिएको छ, त्यसमा अध्यक्षको मिलोमतो हुनुपऱ्यो, सचिवको मिलोमतो हुनुपऱ्यो। सहकारीबाट चाहिँ त्यो पैसा दिने काम नभएसम्म त रविले त खुद्द लिएर गयो होइन नि।
होइन,
त्यसकारण अनुमति दिने निकाय चाहिँ सहकारीको मान्छेहरू चाहिँ त्यसमा समातिएको अवस्था छैन, त्यसलाई कारवाही नै भएको छैन।
भएको छैन।
त्यो भन्नुको मतलब नै के भन्दाखेरि सरकारले त्यो
तर यहाँ त सत्ता पक्षका धनराज गुरुङ जस्ता, जुन ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना जस्ता व्यक्तिहरूलाई फरार भन्छ, अदालतमा ल्याउँछ, 10-15 लाखमा धरोटी पठाइदिन्छ घरतिर, छानबिनमै ल्याउँदैन।
होइन, त्यो त के भन्दाखेरि सरकार
देख्नुहुन्न तपाईँले? सत्ता पक्षकालाई बचाउँदै जाने, विपक्षलाई मर्ने गरी घाँटी मेट्दै गर्दा अब
होइन कानुनको असमान प्रयोग गर्नु हुँदैन, कानुनको समान प्रयोग गर्नुपर्नेमा एकदम छैन, असमान रूपमा चाहिँ के त कानुन
समान प्रयोग गरेको देख्नुभयो तपाईँले? हेर्नुहोस्, जीबी राई खोज्छु खोज्छु भनेको कति महिना भयो, कति वर्ष भयो?
त्यो खोज्नै सकेको छैन। अब हिजो पनि दुर्गा प्रसादलाई खोजिराखेको अवस्था
हेर्नुहोस् त, दुर्गा प्रसादलाई भारतको असमबाट खोजेर पक्रेर घोक्रे ठ्याक बनाएर ल्यायो, तर जीबी राईलाई किन सक्दैन?
होइन, दुर्गा प्रसादलाई पनि समात्न सकेको अवस्था होइन नि, उनले आफै आत्मसुरक्षा त्यहाँ चाहिँ आत्मसमर्पण गरेको अवस्था हो।
किन होइन?
त्यसकारण होइन प्रहरीले त तपाईँको काँकरभिट्टाबाट मात्रै समातेर ल्याएको, हाम्रो प्रहरीले काँकरभिट्टाबाट समातेर ल्यायो, किनभने उनी त आत्मसमर्पण संरक्षणको लागि गएका थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई के भन्दाखेरि आफ्नो आत्मरक्षाको लागि गुहारेका थिए, त्यसकारण अन्तर्राष्ट्रियकरण भयो
प्रहरीले किन समातेन? तपाईँले कसरी भन्नुहुन्छ? दुर्गा प्रसादले त आफ्नो सुरक्षा असुरक्षित भएको महसुस भएको कारणले उनले चाहिँ आत्मसमर्पण गरेका हुन्, थाहा छैन तपाईँलाई?
एकदम। त्यसकारण जीबी राईको त्यो अवस्था भएन, त्यो जीबी राईको त्यो अवस्था छैन।
अनि किन भाग्या त नि?
जीबी राईको के अवस्था भयो भन्दाखेरि राज्यले संरक्षण दिएको अवस्था भयो।
कसरी? आधार के छ? राज्यले कसरी बचायो जीबी राईलाई?
अनि राज्य सुन्नुहोस् न, राज्यले जहाँ भए पनि समातेर ल्याउन सक्नु पऱ्यो नि जीबी राईलाई।
कसरी बचायो राज्यले? अनुसन्धान गरिरहेछ,
अनुसन्धान कति वर्षसम्म गर्ने भनेको समात्नु परेन, समात्नु पऱ्यो कि परेन?
समात्नु पर्यो।
त्यसकारण समात्नु पर्ने त राज्यको काम हो नि त।
सहकारी पीडितहरू रोइराखेका छन्, सहकारी पीडितहरूको घरमा आगो बल्न धौधौ छ।
हो, सहकारी पीडितहरूले चाहिँ के भन्दा आफ्नो समस्या, सहकारी पीडितहरूको चाहिँ के भन्दाखेरि औषधि उपचार गर्ने पैसा छैन, बिरामी हुँदा अब बच्चाहरू पढाउन सकिरहेको छैन, खाना खान अवस्था छैन, सबै पीडितै पीडित, एउटा सहकारी पीडितदेखि लिएर तपाईँको देखिराख्नु भएको छ। अब शिक्षकहरूले आफ्नो सबै घरको कामहरू छोडेर, बच्चा छोडेर, विद्यार्थी छोडेर आइरहेछन्। समस्याहरूको समाधान गर्नु पर्दैन र सरकारले समस्या समाधान गर्नलाई त सरकार बनायो भने
तर रवि लामिछानेले भनेका थिए जुन 23 गते अब चितवनबाट जनजागरण अभियान चलाउँछु होइन, जनसभा अगाडि बढ्छु भनेर जुन त्यहाँ चितवनमा गएर जुन केही नेताहरूको भण्डाफोर गर्छु, आफूलाई जुन पीडा छ, जुन दासढुङ्गाको बाटो हुँदै राति 12 बजे पोखरा लगियो त्यो पीडा म व्यक्त गर्छु भन्दै गर्दा अघिल्लो दिनै पक्ट्नु पर्ने त्यो रवि लामिछानेको जनसभाबाटै तर्सिनु पर्ने सरकारलाई के विपद आइपरेको थियो?
होइन। सरकारले के भन्दाखेरि अदालतबाट आदेश भइसकेको कुरामा त सरकारको त्यसमा त
के रवि लामिछानेको जनप्रदर्शनबाटै तर्सेको सरकार?
अब प्रदर्शनबाट पनि तर्सिने त तर्सिने नै भयो नि। किन भन्दाखेरि सरकारले आफ्नो सत्ता जोगाउनको लागि त विभिन्न सडकमा भएको आन्दोलनबाट तर्सिरहेकै अवस्था छ नि। अहिले शिक्षकको आन्दोलनबाट तर्सिरहेछ
होइन, दिनमा काठमाडौँ केन्द्रित आन्दोलन, देशमा 10-15वटा आन्दोलन हुन्छन् भने गृह मन्त्रालयले स्वीकारिसकेको छ, तर सरकार कानमा तेल हालेर मजाले सुतेको छ।
एकदम एकदम। उहाँ माइती घरमा सधैँ जसो आन्दोलन भइरहेकै छ नि। तपाईँको यो आन्दोलनलाई सम्बोधन गर्नु पर्थ्यो नि। हिजो तपाईँको नारायण काजीको सरकारको पालामा तपाईँको धेरै समस्याहरू समाधान भयो नि।
खै तपाईँहरू जस्ता वकिलहरू सरकारले कानमा तेल हालेर सुतेको बेला बिउजाउन कहिले जाने त?
होइन, हामीले
तपाईँहरू पनि सडकमा उभिने, कहिले बिउजाउनुहुन्छ?
बिउजाइरहेको छ। अब हामीले भन्ने भनेको यही हो, हामीले भन्ने भने यही हो, सरकारलाई यी शिक्षक भयो, सहकारी पीडित भयो, वैदेशिक पीडित भयो, जति पनि यिनीहरूका समस्याको बारेमा के गर्न सकिन्छ, नयाँ कानुन बनाएर ल्याउन सकिन्छ कि अथवा यो कानुनलाई परिमार्जन गरेर गर्न सकिन्छ कि अथवा अध्यादेश ल्याएर गर्न सकिन्छ कि, यी समस्याको समाधान चाहिँ सरकारले चाँडोभन्दा चाँडो गरोस्।
कहाँ बिउजाउनु भयो?
अहिले के भन्दाखेरि विद्यार्थीहरूको भविष्य, अभिभावकको भविष्य, नागरिकहरूले यो सडकमा भोगिरहेको समस्याको बारेमा सरकार चाहिँ के भने यी आफ्नो समस्या भन्दा पनि नागरिकको समस्यामा केन्द्रित हुनुपर्ने अवस्था छ।
अब यो सरकार तपाईँको बुझाइअनुसार कति समय टिक्ला? कसैको फेसबुक स्ट्याटससँग तर्सिन्छ, कसैको जनसभादेखि तर्सिन्छ, हर्क साम्बाङको रित्तो गाग्रीदेखि तर्सिन्छ। सधैँ तर्स्याटको जिन्दगी बिताउने, सधैँ तर्सिरहने, सधैँ भाग्ने, लुकिरहने।
अब सरकार तर्सेको भन्न हामीले भने भएदेखि अहिले समस्याहरू समाधान गर्थ्यो।
हेर्नुहोस् त, केही दिन अगाडि राजावादीले प्रदर्शन गर्दाखेरि सातलो पुत्लो गएको थियो, कति 12-13 घन्टा त जिम्मा सेनालाई दियो।
सरकारको दम्म होइन, सरकारको दम्म छ अहिले। जसरी पनि हामीले यो समस्यालाई समाधान गर्छौँ। हामीले दुई तिहाई छ, जुनसुकै कुराहरू पनि
होइन, यो सरकार दुई तिहाई हो कि ताइना तुईको सरकार हो?
कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, यो दुई तिहाई अब जसरी जोडिएको छ यो दुई तिहाईले गर्न केही पनि गर्न नसक्ने, नाम मात्र दुई तिहाई भयो।
कतिले त भन्छ यो ताइना दुईको सरकार भयो भन्छन् के, जनताको सेवा सुविधा, जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरीमा ध्यानै दिएन अरे सरकारले, दिएको छैन।
एकदम एकदम ध्यान दिएको छैन। तपाईँको
अब के गर्नु, विकल्प के छ?
अब कुलमान जस्तो मान्छेलाई त काम गरिरहेको मान्छेलाई त तपाईँको निकालेर अहिले तपाईँको लोड सेडिङ भयो भनेर भारतबाट अहिले कति तपाईँको आयात भइरहेछ इन्भर्टरहरू सबै।
हो,
यो के भने राज्यलाई चाहिँ नेपाललाई जति सक्दो नेपालको उन्नति प्रगति भन्दा नेपाललाई चाहिँ कसरी गरिब बनाउन सकिन्छ, नेपाली नागरिकको हैसियत, नेपाली नागरिकलाई सधैँ गरिब बनाएर सधैँ पीडामा राखेर राज्य गर्ने चाहिँ एउटा खालको जुन प्रवृत्ति अगाडि बढ्यो, त्यसैले अहिले के भन्दाखेरि राज गरिरहेको हुँदा हामी चाहिँ के भन्दा चुनावको बेला पनि हामी सचेत नहुने, जनताहरूको पनि यसमा कमजोरी छ। हामी जनताहरूले पनि वास्तवमा हरेक चुनावमा पार्टीहरूको परिवर्तन गरेर पार्टीहरूको विचारअनुसार भोट दिनुपर्नेमा सधैँ एउटै पार्टीलाई भोट हालेर हामी जनताले पनि बहुत ठुलो गल्ती गरिरहेका छौँ। त्यसकारण जनताहरू पनि सुध्रिनु पर्नेछ। सरकारले के भन्दाखेरि आफ्नो चाहिँ के भन्दा नागरिकको हक अधिकारको लागि चाँडोभन्दा चाँडो यो शिक्षकको समस्याहरूदेखि लिएर यी समस्याहरूमा तत्कालै सम्बोधन गरोस् भन्न हामी चाहन्छौँ।
तत्कालीन सम्बोधन गर्ला जस्तो लाग्छ तपाईँलाई?
नगरे भने चाहिँ यसको समस्याको भोलि चाहिँ जटिल अवस्था आयो भने त्यो त सरकारले बेहोर्छ नि।
के हुन्छ नगरेपछि? जटिल बनाए कस्तो जटिल?
जटिल भनेको नागरिकहरू
थाहा छ तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुहुन्छ?
होइन, यो नागरिक
सडकमा आएर उफ्रिने कराउने यिनीहरूलाई नौडाँडा कटाउ साँखु, कसैलाई थानकोट कटाउनुपर्छ, यी फटाहरू सडकमा उफ्रिने भन्दैछन्।
सुन्नुहोस्, नागरिकका समस्याको बारेमा सरकारले सुन्दैन भने हामी कहाँ चाहिँ गएर कराउने त? यो संविधानमै तपाईँको बोल्ने अधिकार अथवा यसलाई वञ्चित गरौँ, हामीले कसैलाई गाली गरेका त होइन नि।
हो हो,
उहाँहरूलाई के भने सम्बोधन, उचित सम्बोधन गरेर तपाईँहरूले यो समस्याको समाधान गर्नुहोस् भन्दै गर्दा शान्तिपूर्ण तरिकाले नागरिकले भेला भएर यो कुरो गर्दै गर्दाखेरि के भन्दाखेरि यो समस्याको समाधानै नसुन्ने हो भने त संविधानमा अहिले दुई तिहाई छ यो बोल्ने अधिकार अथवा सभा सम्मेलन गर्ने अधिकार होइन, यो जति के भन्दा पार्टी खोल्ने अधिकार छ, जति सक्दो यसलाई निषेध गरिदियोस् सरकारले। म त त्यो भन्न
होइन, यतिखेर त सत्ता पक्षकै जुन सत्ता पक्ष सडकमा उत्रिँदैछ, तपाईँलाई के लाग्छ?
चाहन्छु।
कतिले भन्दा रमिता देखाउन आउँदैछ भन्दैछन्, रमिता हेर्न तपाईँ जाने कि नजाने?
होइन, सत्ता पक्षले त आफ्नो के छ भन्दाखेरि स्रोत साधन छ, आफ्नो चाहिँ दम्ब देखाउनलाई चाहिँ त्यो युवाहरूलाई प्रयोग गरेको होला। राज्य ढुकुटीहरूको त्यसमा चाहिँ कसरी प्रयोग भएको छ त्यो पनि भोलि जनताले सोधखोज गर्लान् होइन। त्यसकारण राज्य ढुकुटीहरूलाई चाहिँ सखा पारेर हिजोको जस्तो चरित्र आज पनि देखाउन थाल्यो भने त्यो चाहिँ के भन्दाखेरि जनताको लागि कुनै परिवर्तन आएछ अथवा कुनै समस्याको बारेमा अथवा नागरिकहरूलाई झन् तर्साउने झन् धम्क्याउने खालको चाहिँ काम चाहिँ नहोस्।
होइन, तपाईँ जुन कतिले भन्दैछन् अब यो सरकार, यो सत्ता जुन एमाले काङ्ग्रेसको गठबन्धनमा जुन सरकार छ, कतिको विश्लेषण चाहिँ यो सरकार सत्ता अब यिनीहरूको हातमा छैन, फुस्किसकेको छ यिनीहरूको हातबाट। देख्नु न, केही दिन अगाडि नागार्जुनको जङ्गलबाट 27-28 जना भारतीय सेनाहरू पक्राउ गऱ्यो, फेरि एमबिसीमा बुझाएर पठाइदिइसकेको छ।
होइन,
कतिले भन्दैछन् होइन भारतका कुनै कुख्यात अपराधीलाई पक्र्न आएको भन्ने कुरा समाचारमा आएको छ, तर यो होइन वास्तविकता भन्ने कुरा गर्दैछन् कति विश्लेषकहरूले।
अब यो सेना आएको कुरा त हामीले पनि देख्या हो होइन, भारतीय सेना आएको कुरा हामीले पनि देख्या हो।
के हो यो? हो,
त्यसकारण यसलाई त होइन भन्न मिलेन। तर एउटा कुटिल चाल गरेर राजनीतिमा
के हो त? नागार्जुन जङ्गलमा जानुपर्ने, नागार्जुन जङ्गलदेखि उता माथि को बस्नुहुन्छ थाहा छ तपाईँलाई? पूर्व राजाको वासस्थान होइन?
अब नागरिक होइन, अहिले नागरिकमा त्यहाँ कहाँ राजा बस्ने हो र? राजा त्यहाँ बस्ने गरेकै छैन। राजा त अहिले निर्मल निवासमा बस्ने हो नि। त्यसकारण अहिले
के हो त? किन देखा परे? वास्तविक के हो तपाईँ भनिदिनुहोस् त। जो धेरै तपाईँले जिब्रो नखेलाउनुहोस्, दायाँ बायाँ कुरा नमोड्नुहोस्, प्रश्न जनताले बुझ्ने भाषामा भन्नुहोस् के छ।
यो होइन हाम्रो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नेपाल भारतमा के छ भने हाम्रो प्रहरी सेनाहरू पनि भारत जान्छन्, उहाँ अनुमति लिएर त्यतिकै मिल्दैन उहाँहरू।
तर अनुमति लिनु पर्ला नि, यत्तिकै जान मिल्छ? किन आयो त अनुमति नलिएर किन आयो?
अब यस्तो नि, ठुलो राज्यको दम्म छ अहिले पनि तपाईँको, अहिले पनि हेपा प्रवृत्ति छ होइन। त्यो हेपा प्रवृत्तिको प्रदर्शन गरे हो। तपाईँको देखिराख्नु भएको छ सीमामा रातारात तपाईँको हाम्रा स्तम्भहरू सारिन्छन्। त्यो के भन्दाखेरि दम्ब हो, शक्तिको दम्ब हो भारतको पनि।
खै ओलीबालाई त राष्ट्र नेता भन्दै थिए, किन चुपचाप छन्, किन बोल्दैनन्?
त्यसकारण अब राष्ट्र नेता भनेर चाहिँ समयले कुनै समयमा राष्ट्र नेता होलान् होइन, तर जनताको समस्या हिजो के भन्दा राष्ट्रियताको काम गर्दै गर्दा, जनताको समस्या काम गर्दै गर्दा उनलाई राष्ट्रिय नेता भनिन्छ। अहिले जनताको कामहरू चाहिँ के भन्दाखेरि ओझेलमा परेका छन्, पार्टीका आफ्ना कामहरू मात्रै अगाडि बढेका छन्। त्यसकारण के भन्दा जनताका कामहरू, जनताका समस्याहरूको बारेमा उठेर फेरि चतुर भएर निर्णय गर्यो भने त फेरि उनी राष्ट्र राष्ट्रलाई सबल बनाउन सके, राष्ट्रलाई अगाडि बढाउन सके भने जो कोही होस् न त्यो त राष्ट्रले मान्नुपर्ने नेता नै हुन्छ नि।
अबको विकल्प के त? हाम्रो नेपाली जनताले सधैँ निराश हुनुपर्ने, सधैँ आँखाबाट आँसु झारिरहनु पर्ने अवस्था त रहँदैन होला। केही न केही विकल्प त चाहेकै छन् जनताले, परिवर्तन चाहेका छन्।
होइन, विकल्प त हिजो तपाईँको हिजो विकल्प त तपाईँको माओवादीले तपाईँको त्यत्रो परिवर्तन गरेर ल्याएर माओवादीले त्यत्रो सरकार एउटा बनाउँदा पनि प्रचण्डलाई 3 महिना 6 महिना पनि सरकार चलाउन दिएन।
अबको परिवर्तन के, अबको विकल्प के?
किन भन्दा परिवर्तन आउला केही गर्ला भनेर जनताहरूले जुन आशा गरेका थिए त्यो त्यहाँबाट नै के भन्दाखेरि धराशयी हुँदै गएको अवस्था हो। त्यसकारण त्यसपछि पनि केपी शर्माको एउटा नेतृत्वमा जसरी माओवादीका चाहिँ के भन्दाखेरि पार्टीका नेताहरूलाई जसरी एमालेमा प्रवेश गराइयो,
अहिले पनि त प्रचण्डजीले चितवनबाट भन्नुभयो अरे यो नयाँ सालसँगै नयाँ सरकार नयाँ गठबन्धन आउँछ भन्नुभयो होइन, हामी सरकारलाई सहयोग गर्छौँ सामेल नभए पनि भनिसक्नुभयो क्या र।
होइन सरकार त अब परिवर्तन कति गर्ने, हामीले सरकार परिवर्तन गर्दा देशको चाहिँ के भन्दा निकास के हो त, अब देशलाई कसरी सम्बोधन गर्ने, सबै नागरिकहरूलाई चाहिँ के छ देशमा एउटा एकत्रित गराउने, एकताको सूत्रमा कसरी बाँड्ने होइन, एकताको सूत्रमा बाँध्नु पर्यो।
अब परिवर्तन के गर्नु पर्यो? निकास कसरी पाउँछ?
नागरिकका हरेक समस्याहरूलाई चाहिँ राष्ट्रिय एकतामा जोडेर राष्ट्रिय एकता बलियो कसरी हुन्छ, राष्ट्र दह्रो कसरी हुन्छ, नागरिकहरू कसरी सुरक्षित हुन्छन्, शिक्षा कसरी दह्रो हुन्छ, स्वास्थ्य कसरी दह्रो हुन्छ, यो सबै कुराहरूमा केन्द्रित रहेर चाहिँ के भन्दाखेरि निर्णय गर्नुपर्ने अवस्था आएको छ। अब पार्टीभन्दा माथि उठेर
धेरै जिब्रो नखेलाउनु न, प्रश्न भनिदिनुहोस् न, यो गर्नुपर्छ भनिदिनुहोस् न।
अब त्यसको लागि त अब राज संस्था सहितको चाहिँ के छ भन्दाखेरि अहिलेको एकदम राज संस्था सहितको अहिले नागरिकहरूले जुन परिवर्तन चाहेको छ एउटा राज संस्था
ए राज संस्था चाहियो तपाईँलाई? ए राजा आयो भने देश कायापलट हुन्छ, त्यसको मतलब सडकमा जतिजना शिक्षक उभिरहेका छन् सबै घरतिर लाग्छन्, बाटोतिर होइन, विदेश गएका युवाहरू सबै नेपाल फर्किन्छन्,
र सुन्नुहोस् अहिले सबै यो सबै समस्या तपाईँको यो हिन्दू धर्मलाई र राज संस्थालाई सुन्नुहोस्,
कसरी हुन्छ? राजाले गोजीबाट ल्याएर खनाइदिन्छन्?
यो सबै कुराहरू चाहिँ के भन्दा जनमतबाट निर्णय नभइकन रातारात
हजुर यो भन्नु, जनमत सङ्ग्रह गरौँ भन्नुहोस् बरु, राजसत्ता ल्याउने भन्नु नभन्नुहोस्।
जनमत सङ्ग्रह त हाम्रो संविधानमा राखेकै छैन।
तपाईँहरूको आवाज उठाउन सक्नुहुन्छ नि, सडकबाट आवाज उठाएर गराउन सक्नुहुन्छ, त्यो आँट छैन, त्यो हिम्मत छैन तपाईँहरूको?
यो सुन्नुहोस्, अब राजाको जनमत देखिराख्नु भएको छ तपाईँले, देशैभरि देखिराख्नु भएको छ। हिजो माओवादीको आन्दोलन हुँदा पनि देखिराख्नु भएको थियो तपाईँले, त्यत्रो माओवादीको तपाईँको बम विस्फोट हुँदा पनि राजालाई स्वागत गरेर फुलमाला लगाएको अवस्था हो। त्यो के भन्दा राजाको जनमत चाहिँ कुनै पनि आन्दोलनमा कुनै
ल तपाईँले अघि भन्नुभयो अब नागरिक बाँच्नको लागि, देश बचाउनको लागि राजसंस्था नै आयो। ल राजसंस्था आइसक्यो, ल आउने आएपछि बाँच्ने आधारहरू के छन्, 1 2 3 गरी प्रष्टसँग भनिदिनुहोस् ल।
त्यो त हामी सबैले बनाउनु पर्यो। हामी सबै पार्टीका नागरिकहरू हामी सबै एकता।
अनि अहिले चाहिँ के भएको छ त?
सुन्नुहोस् न, अहिले पार्टीको नेतृत्वहरूले सही काम गर्न नसकेको
परिवर्तन गर्न सकिन्न? 5-5 वर्षमा त तपाईँको खुट्टा ढोग्न आउँदैन नि नेताहरू, केपी ओली, शेरे देउवाहरू सबै आउँदैनन् तपाईँको खुट्टा ढोग्न 5-5 वर्षमा, घर घर दैलो दैलोमा आउँदैनन्।
हामीले सुन्नुहोस् न, अनि होइन जनताले दिएका छन् त, छुट्टा छुट्टै पार्टीलाई आफ्नो म्यान्डेट दिएका छन्, तर पार्टीहरू सबै एकै ठाउँ मिलेपछि के लाग्छ तपाईँको? त्यसकारण पार्टीहरूको आफ्नो आफ्नो
तपाईँ बरु यो गणतन्त्र लोकतन्त्रमा राजसत्ताभन्दा उन्नत गणतन्त्र जनतन्त्र भन्नुहोस् न, जनताको तन्त्र खोज्नु न तपाईँहरूले।
होइन समाजवादी व्यवस्था चाहियो हामीलाई। समाजवादी शिक्षा स्वास्थ्य फ्री हुने खालको, शिक्षा स्वास्थ्य फ्री हुन सक्ने, नागरिकले रोजगार, युवाहरूले रोजगार पाउन सक्ने त्यस्तो खालको समाजवादी व्यवस्था अब अगाडि आउनुपर्छ। त्यो चाहिँ के छ भन्दाखेरि एउटा देशको शक्ति राज संस्था सहितलाई राखेर के भन्दाखेरि अगाडि बढ्नु
फेरि राजसत्ता भन्नु होइन, राजसत्ता ल्याएपछि के हुन्छ क्या तपाईँ? राजसत्ता हेर्नु, 240 वर्षसम्म शासन गरेको राजसत्ताले के चाहिँ उपरकुटो लगायो नेपालमा?
होइन। हिजोभन्दा आज अवस्था गिरेको छ। राज संस्था सुन्नुहोस्, राज संस्था भनेको एउटा के भन्दा अन्तर्राष्ट्रिय एउटा के भन्दाखेरि नियो हो, जसले के भन्दा यो नेपाल चाहिँ छ है, नेपाललाई चाहिँ के छ भन्दाखेरि कुनै पार्टी कुनै वादमा भन्दा पनि नेपालको राष्ट्रियताको जगमा उभिएको
के छ के हो? अस्ति केही दिन अगाडि पूर्व राजाले नयाँ वर्षको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो सुन्नु बिर्सिनु भयो क्या तपाईँले? आज फेरि पनि त्यही बाद सन्त के के भन्दै हुनुहुन्छ?
होइन। अहिले राजाले भनिसकेको छ पृथ्वी पथ भनेको एकताको पथ, सबै नागरिकलाई, सबै पार्टीका नागरिकहरूलाई एकताबद्ध भएर अगाडि लाने, सबैलाई एउटै बाटोमा डोर्याउने, नेपाललाई अगाडि बढाउने। जसरी हिजो महेन्द्रले पनि त्यो पथमा 10 वर्ष अगाडि बढेको कारणले गर्दा अहिले हामी यो अवस्थामा पुग्यौँ, त्यसकारण अब पनि हामीले त्यसरी अगाडि बढौँ भन्ने खालको चाहिँ राजाको एउटा विचार हो।
होइन, एकीकरण चाहिँ किन चाहियो? अहिले के भएको छ? केही भत्ताभुङ्गो भएको छ? कसैले लगिदिएको छ देश?
सुन्नु न, अनुशासनहीन छ, सुन्नुहोस् न, अनुशासनहीन छ, नागरिकहरूलाई अनुशासनहीन बनाएको छ, नागरिकहरूको समस्याको बारेमा सही समस्यालाई पनि के छ भन्दाखेरि त्यो विकृति विसङ्गतिको रूपमा लिएको छ।
देश टुक्रिया छ?
त्यसकारण राज्यले के भन्दाखेरि आफ्ना नागरिकलाई आफ्नो नागरिक सरह माया गर्ने अथवा आफ्नो नागरिक सरह सम्बोधन गर्ने खालको वातावरण एकता गर्नको लागि, विश्वासको वातावरणको लागि त्यो सबै आवश्यक छ।
अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। तपाईँ एउटा कानुनविद पनि भएको कारणले अब रवि लामिछानेको केस जुन म पहिलेकै सुरुवातमा जुन उठान गरेको थिएँ त्यसैमा गएँ, रवि लामिछाने अब छुट्छन् कि के गर्छन् त?
रवि लामिछाने छुट्छन् नि, सर्वोच्चबाट छुट्ने उनको प्रशस्त आधार।
छुट्छन्? आधारहरू के छन्? ल आधारहरू प्रमाणहरू के छन् तपाईँहरू भनिदिनु।
धरौटी होइन, उनले चाहिँ के भन्दाखेरि एउटा
छुट्ने आधारहरू
सहकारीबाट उनले लोन लिएको कुरा स्वीकार्दाखेरि पनि के भन्दा त्यो लोन बुझाउने कुरा भन्दा सिवाय उनले के भन्दाखेरि अरू त्यो सहकारी ठगी भनेर उनी भागेका होइन।
होइनन्।
उनी चाहिँ के छ भन्दा संसदमै उपस्थित भएर संसदमै बयान दिएको अवस्था हो।
हो,
त्यसकारण त्यो सबै उनले गरेका बयानहरू, उनले दिएका प्रमाणहरू, जीबी राई चाहिँ त्यसको प्रमुख अभियुक्त भएको, जीबी राई प्रमुख अभियुक्त जसले चाहिँ सहकारी लोनको सबै लोनहरू निकाल्ने चाहिँ उसकै हैसियत भएको हुनाले रविले त खालि 15% सेयर के भन्दा त्यो पनि काम गरे बापत दिएको सेयर लिएको मात्रै हो।
जीबी राई हो,
त्यसकारण पनि के छ भन्दाखेरि उनले चाहिँ के भन्दा भोलिको दिनमा यो के भन्दा धरोटीमै छुटेर उनले चाहिँ मुद्दाको पूर्वपक्ष गर्न पाउँछन्, फेरि धरोटीमै हुन्छ।
यसको मतलब रवि लामिछाने छुट्छन्। रवि लामिछानेका विरोधीहरू अहिले ललिपप बाँध्दै हिँडिरहेका छन्। रवि लामिछाने हाम्रो दुश्मन जेलतिर गयो भने नाच्दै हिँडिरहेछन्।
होइन, त्यो
तिनीहरूको नाच, तिनीहरूको खुसी धेरै दिन टिक्दैन होइन?
होइन, अरू धरोटी अरू ठगीका मान्छेहरू पनि सबै छुटेका छन् नि। त्यसकारण एउटा अदालतले गरेको त्रुटिलाई फेरि अर्को अदालतबाट करेक्सन गरिन्छ, हाम्रो न्याय सिस्टम हो। त्यसकारण उच्चले गरेको निर्णयलाई फेरि सर्वोच्च अदालतले करेक्सन गर्छ। यसलाई के भन्दाखेरि पहिलेको अवस्थामा लान्छ,
यसको मतलब रवि लामिछाने अहिले जुन निराश छन्, जुन एउटा पीडादायक क्षणमा छन्, यो धेरै समय
त्यो निराश हुनुपर्ने अवस्था छैन। सम्मानित सर्वोच्च अदालतबाट न्याय पाउने सम्भावना एकदम 90% छ उहाँको,
90% रवि छुट्नेछन्।
एकदम त्यो एकदम धरोटीमा छुट्ने सम्भावना छ उहाँको।
हुन्छ, यहाँलाई समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल।